तपाईलाई के लाग्छ, बालेनजी हिजो सभासदहरूका धेरै प्रश्नहरू उठेका छन्, ती प्रश्नको जवाफ दिन भनेर आउनु भएको हो या नेपाली जनतालाई आवश्यक जानकारी दिन आउनुभएको हो? मेरो विचारमा चाहिँ बालेनजी हिजो नेपाली जनतालाई आवश्यक जानकारी दिन आउनुभएको थियो, किनकि धेरै गलतफहमीहरू पैदा भएका थिए। यहाँ विभिन्न विषयवस्तुहरूमा चाहिँ विवाद भइरहेको देख्नुभएको थियो बालेनजीले, किनकि बालेनजी सभा हलमा भए पनि नभए पनि देशमा कस्ता कस्ता प्रश्नहरू उठिरहेका छन् भन्ने कुराको ज्ञान चाहिँ बालेनजीलाई भरपुर हुँदो रहेछ। मलाई पनि यो स्तरसम्म विश्वास लागेको थिएन कि बालेनजीले देशका जनता अनि त्यो सभा हलमा भइरहेका कुराहरूलाई यो हदसम्म निहालिरहेको हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई पनि विश्वास थिएन। तर हिजो आएर बालेनजीले जति कुराहरू गरेर जानुभयो, प्रश्न सोधिएको थियो उत्तर दिनुभयो भन्ने धेरैजना हुनुहुन्छ, तर होइन, ती प्रश्नहरू सिर्फ एउटा औपचारिकता मात्र थिए। तर बालेनजी उहाँ जे कुरा, जे सन्देश दिन आउनुभएको थियो, जे कुराको जानकारी दिन आउनुभएको थियो नेपाली जनताहरूलाई, त्यो दिएर जानुभयो। खासमा भन्ने भने उहाँले जुन जुन कुरा प्रश्नको उत्तर भन्दा पनि जुन जुन कुराको जानकारी दिएर जानुभयो ती कुराहरू एकदमै विवादित थिए नेपालमा। नेपाली जनताहरू एक अर्कामा टोकाटोक गरिरहेका थिए त्यो कुरा प्रश्नसँग नबुझेर। र हिजो बालेनजीले दिनुभएको त्यो जानकारीले साँच्चै भन्नुपर्दा बौद्धिक नेपाली समाजको आँखा खोलियो भन्दा पनि हुन्छ। यदि हामी कतै भ्रममा थियौँ भने पनि हाम्रो आँखा खोलियो। र यी सबै कुराहरूभन्दा पनि महत्त्वपूर्ण उहाँले के गरेर जानुभयो हिजो भन्नुहुन्छ भने, तितो भए पनि सत्य सत्य नै हो, बोल्न छोड्नु हुँदैन। सत्य बोल्नुपर्छ चाहे तितो नै होस्। यदि हिम्मत गरेर सत्य बोलियो भने तितो भए पनि एक दिन सबैले मन पराउँछ भन्ने कुराको सन्देश पनि दिएर जानुभयो। र अर्को कुरा म हाम्रा माननीयहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने, विरोध गर्नुभन्दा अगाडि एकचोटि सोच्ने गरौँ कि वास्तवमै त्यो कुरामा कतै सत्यता त छैन, वास्तवमा त्यो कुरा आवश्यक त छैन। यदि माननीयहरू नै कुनै कुराको विरोध गर्नुभन्दा पहिले एकचोटि पनि सोच्नुहुन्न भने तपाईँहरूलाई माननीय भनिँदैन र त्यस्तो माननीय हामीलाई चाहिँदैन पनि। यदि तपाईँ विरोध गर्नुहोस् या सपोर्ट गर्नुहोस् या जेसुकै गर्नुहोस्, तर एकचोटि बुझेर मात्र गर्नुहोस् क्या। यदि तपाईँ एकचोटि पनि नबुझिकन कुनै कुरा सुन्ने बित्तिकै रियाक्सन गर्नुहुन्छ भने तपाईँ माननीय हुन लायक हुनुहुन्न, तपाईँहरू माननीय हुन लायक हुनुहुन्न।